म त मिलेकै हो, मलाई म मिलेकै हो। मलाई सानोतिनो कुराले यसले रन्डी भनिन कि बदेनी भनिन कि अब चाहिँ तँ किने कि भनिनस् कि अर्को पहिला चाहिँ आई सौताका छोराछोरीलाई खाना दिनस्, सौताका छोराछोरीलाई बस्न दिनस्, तँ भालुनी के के भनी के के भनी, जे जे मेरो बुढाले भन्छ त्यही भनी यसले।
बुहारीले भन्नुभएको।
मैले भन्दै भनेन, त्यत्तिकै किन आरोप लगाउनु? कतिखेर भने मैले भालु नि रन्डी बदेनी मैले कतिखेर भने?
भनिनस्
किन कतिखेर भने मैले? साउदी गएको त 4-5 महिना जति पुग्छ।
हजुर,
पहिला त इन्डियामा हुनुहुन्थ्यो
कहाँ छु भन्नुहुन्थ्यो उहाँले?
नै भएन, एक वर्ष भयो।
पहिला कहिले पुना छु भन्ने, कहिले बेङ्गलोर छु भन्ने, कहिले ऊ पलियामा छु भन्ने। अनि फेरि यो भिसा लगाइसकेपछि काठमाडौँ रहेछन् के, त्यतिखेर मलाई उहाँ बोलाए पलिया आइज त, एक्लै आइज अरे के, पहिलातिरको कसैलाई पनि नल्या नभनेस् यो ठाउँमा जान्छु भनेर, माइतको पनि कसैलाई नभनेस्, त सुटुक्क आइज, बच्चा पनि नल्या भने आफू काठमाडौँ। त भन्नु न त्यो के सोचेर बोलाएको?
यो खासमा तपाईँको घरमा चाहिँ सबैभन्दा धेरै गल्ती गर्ने मान्छे को?
को गल्ती? यो अर्काको सिकाउटोमा लाग्ने, यो आमाकै सिकाउटोमा लागेर त्यही गल्ती भइहाल्छ।
गीताजी, के हो, साँचो हो?
हजुर होइन होइन, किन होला? म आमाका कुरामा लाग्ने भइदिए त अहिलेसम्म 10 घर गरिसक्ने थिएँ, थाहा छ?
आमाकै कुरा यहाँ पनि आएर दबट गरेर 4 पटक मलाई पिटिसकेका छन्।
आमाका कुरा
तपाईँ पनि त बुहारीलाई पिट्नुहुन्छ अरे, तपाईँको श्रीमानले पिट्नुहुन्छ अरे, तपाईँको छोराले पिट्नुहुन्छ अरे,
कसले पिटे? कसले पिटे?
पिटिया हुन्, पिटिया हुन्, मलाई पिटिया हुन्।
नै त्यसै तिनको कुरामा सही हुने, मेरो झुटै हुने।
मेरी सासूले मलाई ठाडी पनि उठ्न नगरिकन बस्या। पिटिया
तपाईँले पनि
पिट्नु भयो होइन?
पिटिया हुन्,
मैले पिट्या हो कि पहिला यसले पिट्याइयो? एक चोट हान्दामा मैले पनि दुई चोट हाने, बस त्यति हो।
केही होइन, मलाई बोक्सेनी भनेर आरोप लगाउँदाखेरि हिँड्नु बोक्सेनी कहाँ छु भनेर हिँड्नु भन्ने बेला गालामा लागिहाल्छ, थाहा छ किन?
यसले बोक्सिनी भने ओ लाग्यो होला, लाग्यो होला।
के छ त अहिले भर्खर मात्रै छोरा बुहारीको घर हुन्छ कि हुँदैन?
अब गरेपछि यिनको विचार हो। म छोरालाई त सम्झाउँला, बुहारीलाई त आफै सम्झाउनु परेन।
त्यो कसले सम्झाउने बुहारीलाई?
बुहारी माने पो सम्झाउने त।
बुहारीलाई तपाईँको छोराले सम्झाउनु पऱ्यो नि त। उहाँ त झन् तेरो चाहिँ शरीर देखा, म चाहिँ तब मात्रै पैसा पठाउँछु, महिनामा 5-6 हजार पठाउनुहुन्छ, विदेशमा अहिले 5 महिनादेखि साउदीमा हुनुहुन्छ, 2 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो?
2 वर्ष होइन, 1 वर्ष बम्मै हो, 1 वर्ष हो।
दर्शक पनि यति बेला हामी कैलाली जिल्लाको बर्दगुरे गाउँपालिका वार्ड नम्बर 5 यो रामपुर बेलुवामा छौँ। पक्कै पनि हिजो अस्तिदेखि एउटा भिडियो सामाजिक सञ्जालमा निकै चर्काचर्की रूपमा चाहिँ आइरहेको छ। श्रीमान विदेशमा, श्रीमती नेपालमा, तर श्रीमानले चाहिँ मेरो श्रीमती होस् अथवा मेरो श्रीमतीले चाहिँ गोप्य अङ्गहरू देखायो भने मात्रै पैसा पठाउँछु भन्ने धम्की दिँदै श्रीमतीका चाहिँ थुप्रै गोप्य अङ्ग देखाइएको भिडियोहरू चाहिँ भाइरल गर्छु भन्ने कुराहरू चाहिँ गरिसकेभन्दा पश्चात उहाँले नै हामीलाई सम्पर्क गरिसकेभन्दा पछि आज हामी चाहिँ वास्तविकता बुझ्न घरमा आएका छौँ। खासमा के हो त? र 24 वर्षीय गीता बम रोकाए हुनुहुन्छ, उहाँका दुईवटा सन्तान छन्। अहिले विवाह गरेको 8 वर्ष भयो। 8 वर्षमा 7 वर्षदेखि माइतमै बस्नै आउनु भएको भन्ने कुराहरू उनको माइतीले हामीलाई चाहिँ जानकारी दिएका छन्। र आज हामी यो विषयमा पनि उहाँको सासूसँग कुराकानी गर्छौँ। र आज सासू बुहारी चाहिँ दुवैजना यहाँ हुनुहुन्छ। खासमा घरमा सबैभन्दा गल्ती कसको थियो यो विषयमा कुरा पनि हामी कुराकानी गर्नेछौँ। दर्शकबिन भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहुनेछ भन्ने आशा छ। आमा, यो खासमा तपाईँको घरमा चाहिँ सबैभन्दा धेरै गल्ती गर्ने मान्छे को?
को गल्ती? यो अर्काको सिकाउटोमा लाग्ने, यो आमाकै सिकाउटोमा लागेर त्यही गल्ती भइहाल्छ।
गीताजी, के हो, साँचो हो?
हजुर होइन होइन, किन होला?
होइन, यहाँ
म आमाका कुरामा लाग्ने भइदिए त अहिलेसम्म 10 घर गरिसक्ने थिएँ, थाहा छ?
आमाकै कुरा यहाँ पनि आएर दबट गरेर 4 पटक मलाई पिटिसकेका छन्।
आमाका कुरा
तपाईँ पनि त बुहारीलाई पिट्नुहुन्छ अरे, तपाईँको श्रीमानले पिट्नुहुन्छ अरे, तपाईँको छोराले पिट्नुहुन्छ अरे,
कसले पिटे? कसले पिटे?
पिटिया हुन्, पिटिया हुन्, मलाई पिटिया हुन्।
नै त्यसै तिनको कुरामा सही हुने, मेरो झुटै हुने।
मेरी सासूले मलाई ठाडी पनि उठ्न नगरिकन बस्या। पिटिया
तपाईँले पनि
पिट्नु भयो होइन?
पिटिया हुन्,
मैले पिट्या हो कि पहिला यसले पिट्याइयो? एक चोट हान्दामा मैले पनि दुई चोट हाने, बस त्यति हो।
केही होइन, मलाई बोक्सेनी भनेर आरोप लगाउँदाखेरि हिँड्नु बोक्सेनी कहाँ छु भनेर हिँड्नु भन्ने बेला गालामा लागिहाल्छ, थाहा छ किन?
यसले बोक्सिनी भने ओ लाग्यो होला, लाग्यो होला।
के छ त अहिले भर्खर मात्रै तपाईँहरू चाहिँ म मेरी बुहारी स्वीकार्छु, राम्रोसँग घर गरेर खानुपर्छ बुहारी भन्नुभएको थियो, फेरि अहिले तुरुन्तै बाजिनु भएको छ तपाईँहरू।
अनि मलाई कसरी कुटेको त्यस्तै म भोक लगाइ नाङ्नाङ्गै गएर जङ्गलमा गएर एक बाटी चामल
कसले बाजिया छ?
अब यी कुराहरू आउँछन्।
बाजिया छ नै यसले ओर्छ भनेपछि, यसले मान्छु भनेपछि म पनि बाजिएपछि पछि ऊ होइजान्छ त।
तपाईँको छोरालाई तपाईँ सम्झाउन सक्नुहुन्छ?
सम्झाउँछु नि, किन सम्झाउन?
पक्का हो?
पक्का हो। किन?
योभन्दा पहिला पनि पटक पटक तपाईँहरू चाहिँ प्रहरी चौकीसम्म पुग्नु भएको छ।
यसले पनि, यसले गर्दाखेरि आफै जान्छ।
भोलि बिहान यदि उहाँ मृत्युको मुखसम्म पुग्नुभयो भने त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ।
जिम्मेवारी यो कसको हुन्छ? यो त्यत्तिकै पासो लाउन जान्छ। आफै पासो लाउन कतिपटक गइसके यो।
त्यत्तिकै त्यसै
किन जानुहुन्छ तपाईँ गीताजी पासो लाउन?
टर्चर गर्छन्, जान्छु म।
कसले टर्चर
के गर्छन्
टर्चर सासूले गर्छन्, ससुराले गर्छन्, सबले गर्छन्, टोक्छन्।
कोहीले नगरे पनि त्यो आफै पासो लाउँछ।
आफूले नसकेर छोरीबाट कुटाएकी हुन् मेरी सासूले, थाहा छ?
हो, त्यस्ताहरू लगाउने यो छोरीले उहाँ गएर मैले छोरीलाई भन्ना गरेँ,
आफूले नसकेर
भनेपछि तपाईँ सासू बुहारी चाहिँ कोही कम हुनुहुन्न, दुइटै बराबर हुनुहुन्छ।
फोन गरेर भने
कोही बराबर त्यो मेरो बाटी यसले मेरो आवाज ठुलेर म हरामी हुँ, आवाज मात्रै हो मेरो। यो कस्तो छ भनेपछि आफै बुझ्नु होला त।
के छ अनि फेरि अब तपाईँको छोरा बुहारीको घर हुन्छ कि हुँदैन?
अब गरेपछि यिनको विचार, मैले नगर भन्ला गरे।
तपाईँ त आमा हो त, तपाईँले जन्म दिनुभयो, 9-9 महिना कोखमा राख्नुभयो, तपाईँको चाहिँ हुर्काउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो, त्यो छोरालाई चाहिँ तपाईँ सम्झाउन सक्नुहुन्न?
म छोरालाई त सम्झाउँला, बुहारीलाई त आफै सम्झाउनु परेन।
त्यो कसले सम्झाउने बुहारीलाई?
बुहारी माने पो सम्झाउने त।
बुहारीलाई तपाईँको छोराले सम्झाउनु पऱ्यो नि त। उहाँ त झन् तेरो चाहिँ शरीर देखा, म चाहिँ तब मात्रै पैसा पठाउँछु, महिनामा 5-6 हजार पठाउनुहुन्छ, विदेशमा अहिले 5 महिनादेखि साउदीमा हुनुहुन्छ, 2 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो?
2 वर्ष होइन, 1 वर्ष बम्मै हो, 1 वर्ष हो, 1 वर्ष लकडाउनको बेला।
कहिले चाहिँ तपाईँको रुपडिया आइजा भन्ने, कहिले काठमाडौँ आइजा भन्ने, कहिले कहाँ आइजा भन्ने, त्यस्तो भन्ने छोरालाई अनि तपाईँ सम्झाउनुहुन्न? अनि फेरि के छ गीताजी सुन्नु त, अब धेरै कुराहरू भयो, धेरै हामीले चाहिँ अब लामो पनि अब धेरै भात चपायो भने गुलियो हुन्छ भन्ने कुराहरू, अब हामी ठोस निर्णयतर्फ जान्छौँ। तपाईँको श्रीमानले चाहिँ तपाईँसँग सामाजिक सञ्जाल प्रयोग गर्दै अब हो श्रीमान श्रीमतीको कुरा हुन्छ, ती कुराहरूमा पैसा पठाइदिन्छु भनेर ब्ल्याकमेलिङ गर्दै तपाईँको चाहिँ शरीरका अङ्गहरू चाहिँ देखा भन्ने धम्कीहरू दिइसक्नु भएको छ। यी कुराहरू मिडियामा पनि आएको छ। अब के तपाईँ दुईजनाको चाहिँ पुनर्मिलन हुने सम्भावना छ?
उसले आफै भनेको छ हुन्न, अब यत्रो कुरा मिडियासम्म पुगिसकेको छ, म आएपछि अदालत जानुपर्छ, अदालतमा छलफल हुन्छ भनिसकेको छ।
कहिले आउनुहुन्छ उहाँ?
18 महिनापछि आउने अरे।
18 महिनापछि आउनुहुन्छ। के छ अनि उहाँकै कुरामा तपाईँ लाग्नुहुन्छ त?
अब लागेर बसेको थिएँ, मिडिया बोलाएर यत्रो गराइसक्यो, अब मलाई त घर न घाटको पारिसकेको छ त, म त अब के गर्न सक्छु त?
के छ सत्य तथ्य कुराहरू चाहिँ मनमा कुनै पनि कुराहरू नराखेर चाहिँ सत्य बोलिदिनुहोस् कि मेरो श्रीमानसँग चाहिँ घरबार हुन्छ, मेरा दुईवटा सन्तानहरू पनि म चाहिँ पालेर चाहिँ यही घरमा बस्छु भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन। यो घरमा बसेपछि त बाँच्छु जस्तो त मलाई लाग्दै लाग्दैन, लाग्दै लाग्दैन।
के छ त तपाईँको श्रीमानले तपाईँलाई के गरिदिए तपाईँ चाहिँ खुसी हुन्छ अथवा के गरिदिँदा चाहिँ म चाहिँ न्याय पाउँछु जस्तो लाग्छ तपाईँलाई?
आएर मेरो अब नागरिकता त सासूले बनाइदिन्छु भन्नुभयो, नागरिकता बनाउनु पर्यो, विवाह दर्ता बनाउनु पर्यो, जन्म दर्ता बनाउनु पर्यो, मैले पाउने भाग मैले पाउनु पर्यो, छोराछोरीको मेरो मैले भाग पाउनु पर्यो, मैले आफ्नो खुसीले गरेर खान पाउनु पर्यो।
अनि तपाईँले चाहिँ सबै कुराहरू भइसक्यो भन्दा पछि श्रीमानको कुराहरू पनि त भनेर मानेर चाहिँ बस्नु पर्ला नि त।
श्रीमानले त अब आएपछि छोड्ने डिभोर्स दिने भनेको छ, उसले तेरो 2 लाख तेरो रेटै हो, तँलाई 2 लाख रुपियाँ दिन्छु छोड्छु भनेको छ, त कसरी उसँग हुन्छ?
ल उनीहरूले त मलाई पनि कति भन्छन् कति भन्छन् त बुढाले, म गइजाने गरेँ आइमाईले।
अनि तपाईँहरू चाहिँ अब सबैले सहन्छन् भन्ने कुरा छ त आमा?
हजुर
सबैले सहन्छन् भन्ने कुरा छ?
सबले सहँदैन
त्यो गलत हो कि गलत कुरा हो कि साँचो कुरा होला भन्नु त? तपाईँको छोराले तेरो चाहिँ 2 लाख रुपियाँ दिन्छु त छोडेर गइजा होइन, विवाह गर्नुभयो, 8-8 वर्षसम्म चाहिँ श्रीमती बनाउन सक्नुभयो, दुई दुईवटा सन्तानहरू चाहिँ जन्माउन सक्नुभयो, तेरो 2 लाख रुपियाँ ल लगेर जा भन्दा मिल्छ, राम्रो कुरा हो।
त्योभन्दा त मिल्दैन र। अब दिमागले भन्ने भए त
के छ त अनि बुहारीलाई के भन्नुहुन्छ तपाईँ? छोरालाई के भन्नुहुन्छ, बुहारीलाई के भन्नुहुन्छ?
मिल जुल खाऊ, आफ्नो बालबच्चा पाल ऊ र एक छोरो एक छोरी कस्तो सुखी परिवार, त्यो बच्चाको अर्का घरमा ढुकाउनु भएन, आमा घरद्वार नभए जस्तै मुले छोराछोरी जस्ता बनाउनु भएन, राम्रोसित पाल लेखाइ पढाइ गर, आफ्ना छोरा हुर्क्यायो सुखी परिवार भनेर भनेका छौँ हामीले।
भनेपछि अब तपाईँलाई चाहिँ बुहारीलाई सम्झाइ बुझाइ फकाएर तपाईँले चाहिँ आफूसँग चाहिँ यहाँ घरमा राख्न सक्नुहुन्छ तपाईँ।
यसले मानेपछि म किन गर्दैन र? मेरो को छ को छ त भन्नु त? छोरी छ, यो छोरी छोडेर बुहारी का उ गर्ली भन्नु पनि छैन, कोही का अर्को छोरो छ बुहारी छ भन्नु पनि छैन। भए यही छ, नभए यही छ, अरू मेरो को छ त सहारा?
अब आमाले यो भनिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
कसको के बारेमा, के बारेमा
हजुर, अब जस्तो कि अब यहाँ छोराछोरी पालेर यही घर सम्हालेर चाहिँ खाऊ भन्दै हुनुहुन्छ।
खाऊ त अब पहिला चौकी भयो, चौकीमा पनि भने त हो नि त, खाएर बस्न दिनु परेन, बस्न दिनु परेन, बस्न दिनु परेन।
खाए त त्यही त, कसले बस्न दिइहाल्ने?
सरले सर ऊ ससुराले टर्चर गर्दाखेरि म माइत गएर बसेँ,
देउरानी साथ झगडा गर्दाखेरि आफै निक्लेर गए हो। म लुकेर मान्छे ल्याएर पिटाउँछ कि म ठाडो गाएर लुकेँ, ठाडो गाएर लुकेँ।
लुकेर ओहो निक्लेर गएँ।
यिनीहरू
दुई बुढाबुढी बोलेर मसँग झगडा गरे भने थाहा छ कि मेरो घर खाली गर, म कोठा भाडा दिन्छु भने दुई बुढाबुढीले।
राणी आइमाई साथ नबोल बुहारी, तेरी पनि सासू हो, भर्खर मेरा देवर मरेका थिए, त्यो पनि सासू हो, तैँले पाल्नु परेपछि के हुँदो होला, त्यो सासू हात नबोल, राणी मान्छे हो भनेर हामीले अब गाउँ समाजले पनि के भन्ला, यो पनि झगडा गर्ने, हामी पनि लाग्यो भने हामीलाई पागल बनाउँदैन गरे।
जस्तो कि अब तपाईँको छोराको मन पनि बुहारीप्रति चाहिँ त्यति धेरै चाहिँ लगाव भएको देखिएन। तपाईँको छोरा बुहारी बिच चाहिँ एक किसिमको अन्तर द्वन्द्व चाहिँ छँदैछ। अनि यस्तो अवस्था देख्दा देख्दै तपाईँहरू पटक पटक चौकी पुग्नु भएको छ, पटक पटक छलफलमा बस्नु भएको छ, अनि के योभन्दा पछि पनि छोरा बुहारी मिलेर बसेर खालान् जस्तो लाग्छ आमा?
अब कुनै अब सक्दा कोहीले गरौँ भनेपछि हुन्छ पनि, नगरौँ उल्टा उल्टा गरौँ भनेपछि के उनीको हातको कुरा, मलाई के थाहा, अर्को जिम्मेवारी म कोहीले सक्नु छ?
तपाईँको छोरा र अब उहाँको श्रीमान चाहिँ यहाँ हुनुहुन्न होइन, उहाँसँग
मेरो छोरो त सिधा छ, मैले भने उ गर्छ जसको पनि मान्छ।
हजुर
यसले राम्री भई भनेपछि मेरो बुढा मेरी सासू
नै खुद्दै मेरी सासूले र श्रीमानले भने
छोरा तपाईँको सिधा छ भन्नुभयो होइन, अब फोन सुन्नु न, विदेशबाट फोन गरेर के छ त बुहारीमा खोट के छ ल भन्नुहोस्, के छ खोट देखाउनुहोस् तपाईँ।
श्रीमती होइजान्छ के यो राम्री भई भने। अब के थाहा, अहिले त केही छैन।
योभन्दा पहिला के थियो?
पहिले पनि के थियो, मलाई के गरेको थियो र, यो त्यही मारपिट गरी झगडा गरी अब चाहिँ यता नबस्ने।
तपाईँ आफ्नो छोरालाई सिधा छ मेरो छोरा भन्नुहुन्छ होइन, तर उहाँ चाहिँ विदेशबाट फोन गरेर उहाँको दिदी बहिनी उहाँको माइतीहरू चाहिँ अब नाना थरीका आरोप प्रत्यारोप लगाउनुहुन्छ।
उनले पनि केही भने हुनन्, त्यत्तिकै त भन्ने कुरा भएन।
केही भनेको छैनन् के। म काममा गएको थिएँ, उसले भक्काभक भोइस पठाएको छ के, उसलाई केही पनि मार्छु कसले भने छैन,
मार्छु भनिकन पटक पटक गरे मार्छु भनेर सम्धिले मेरै मम्मी र भनेका ज्वाइँ आएर यहाँ केटाहरू ल्याएर त्यो रानीका छोरालाई मार्ने भनेर त्यो पनि भनेका छन्। म पनि निवेदन दिन्छु।
ल ठिक छ, अन्तिम अब हामी चाहिँ निर्णय भनेको चाहिँ यो गीता रोकाए बम, गीता बम रोकाए र कृष्ण रोकाए बिच, किनभने उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, मिलेर बस्ने या हामी मिलेर बस्न सक्दैनौँ भन्ने निचोड भने चाहिँ उहाँहरू दुईबाट चाहिँ निस्किनेछ।
यो बुहारी।
जहाँसम्म हामी चाहिँ यो समाजमा भएका घटनाहरूलाई तपाईँहरूमाझ यसरी देखाइरहेका छौँ कि दिन प्रतिदिन रूपमा चाहिँ हरेक समाजमा हरेक घरमा चाहिँ यस्ता किसिमका घरेलु हिंसाका कुराहरू चाहिँ आइरहेका छन्। थुप्रै मान्छेहरू चाहिँ आत्महत्या गर्न पनि पछि परेका छैनन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने कैलालीमा मात्रै घरेलु हिंसाबाट चाहिँ यो वर्ष मात्रै झन्डै झन्डै 1000 भन्दा धेरै महिलाहरूले चाहिँ आत्महत्या गरेका चाहिँ रेकर्डहरू पनि अहिलेसम्म चाहिँ आएका छन्। र अब हामी चाहिँ अन्तिममा चाहिँ उहाँको श्रीमान त हुनुहुन्न, हामी उहाँसँग कुराकानी गर्छौँ। श्रीमानले यदि तपाईँलाई चाहिँ ल ठिक छ म आइन्दा यस्तो गर्दैन भनेर चाहिँ भन्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
भन्छन्, गर्दैनन् के। अब पहिला चौकी गऱ्यो भनेर भाग्यो, अब मिडिया गऱ्यो भनेर भागिहाल्छन् फेरि, त्यस्तै हो।
भनेपछि तपाईँको पनि श्रीमानप्रति चाहिँ कुनै झुकाव छैन, श्रीमानप्रति चाहिँ माया छैन।
छैन, विश्वासै छैन श्रीमानसँग।
के चाहनुहुन्छ अन्तिममा भन्नु, श्रीमानले के गरिदिनु पर्यो? नागरिकता, तपाईँको बिहे दर्ता भन्नुभएको छ, बच्चा बच्चीको जन्मदर्ता भन्नुभएको छ,
नागरिकता, विवाह दर्ता, जन्म दर्ता छोराछोरीको, अनि आफूले पाउने अंश पाउनु पर्यो।
के छ सम्पत्ति, के गति छ?
ए उता नम्बरी जग्गा छ, 9 कट्टा हो कि 10 कट्टा, अनि यहाँनिर यो 5-6 कट्टा यो ऐलानी जग्गा छ, यो घर त्यो घर छ।
हजुर, भनेपछि यहाँबाट पाउनुपर्ने चाहिँ अंश, यहाँबाट पाउनुपर्ने आफ्नो अधिकारका कुराहरू चाहिँ लिएर तपाईँ कहाँ जानुहुन्छ फेरि?
अब म त्यहीँ बाउनियामै बसेर खाने भयो नि।
यहाँ बस्न के सक्नुहुन्न तपाईँ?
सकिन्न, यहाँ त मेरो ज्यानको सुरक्षै छैन, म सक्दैन।
हजुर दर्शकबिन, अब हामी चाहिँ एउटा आग्रह गर्न चाहन्छौँ उहाँको श्रीमान कृष्ण रोकाए, कृपया यदि भिडियो हेर्दै हुनुहुन्छ भने जसरी पनि तपाईँ चाहिँ टेलिफोन आफ्नो ब्लक हटाएर चाहिँ हाम्रो सम्पर्कमा आइदिनु होला। तपाईँको घरको समस्या हो, यो हाम्रो समस्या चाहिँ पक्कै होइन, किनभने तपाईँको घरको समस्या तपाईँले नै समाधान गर्नुपर्ने हुन्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, आफ्ना मनमा लागेका चाहिँ प्रतिक्रियाहरू तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ हामीलाई दिइदिनु हुन। र हामी यसभन्दा पछि एक हप्ताभन्दा पछि चाहिँ बर्दगुरिया गाउँपालिका न्यायिक समितिको कार्यालयमा पनि उजुरी परेको छ। त्यस ठाउँमा पनि हामी चाहिँ उहाँहरूको यो घर परिवारलाई चाहिँ लिने कोसिस गर्नेछौँ। उहाँको ससुरा भारतमा हुनुहुन्छ भने श्रीमान साउदीमा हुनुहुन्छ। दर्शकबिन, यतिन्जेल क्यामेरामा चाहिँ साथ दिनुहुने पिटी सरलाई धेरै धेरै धन्यवाद दिँदै म दीपक रावल बिदा हुन चाहन्छु। नमस्कार।